Hello everyone, welcome back to my YouTube vlog. It's me Jina. स्वागत छ तपाईँहरूलाई जिना गुरुङको भ्लगमा। अनि हामी चाहिँ आज रामघाट गुम्बा जाँदैछौँ साथीहरू, किनभने रामघाट गुम्बामा चाहिँ आज र भोलि वाङ छ साथीहरू। अनि ठुलो गुरु आउँदै हुनुहुन्छ। कुन गुरु अरे भनिदिनु पऱ्यो मान्छे। गुरु के?
गुरु भन्छ हामीले त अब।
खेम्बो गुरु। अनि आज के को वाङ हुँदैछ भनिदिनु पऱ्यो।
आज ढोलमा।
ढोलमा। अनि भोलि चाहिँ? ल, लामो गुरुलाई नै कन्फ्युज भइसक्यो साथीहरू। अब झन् मलाई त राम्रोसँग भन्न नि आउँदैन है। जे भए पनि हामी चाहिँ आज ठुलो गुरुको हातबाट वाङ थाप्न जाँदैछौँ साथीहरू है। ल, मेरो छोरी अनि मेरो श्रीमान अनि म जाँदैछु। अब छोरा चाहिँ स्कुल गयो, अब छोरा चाहिँ जान पाएन साथीहरू। ल, हामी अब जान्छौँ है। हाई भन्नु न, यता हेर्नु न। खै तिम्रो मोबाइल देखाउ त सानो। वा, कति राम्रो मोबाइल। यता हो, स्कुटर आएको छ, यता हो। बाई बाई भनिदेऊ। ए अङ्कल।
हिजो लाग्ने त्यो चाहिँ खास वाङ चाहिँ होइन, त्यो चाहिँ प्रसाद मात्रै हो नि त। त्यो प्रसाद मात्रै थाप्नेहरूले चाहिँ आशीर्वाद प्रसाद मात्रै पाउने भयो। अब पक्कै दीक्षा लिने, शिक्षा लिने, गुरुबाट चाहिँ अभिषेक लिने हो भने चाहिँ सुरुबाट अब मण्डलको सुरुमा चाहिँ अब ठुईहरू गरेर चाहिँ भेटठुईहरू गरिसकेपछि त्यसपछि जो जो चाहिँ यहाँ चाहिँ उपस्थित भएको छ, उहाँहरूले चाहिँ विधिपूर्वक वाङ थाप्नुहुन्छ। त्यो बाहेक चाहिँ हामी भरे वाङ सुरु भयो कि भएन भने हाम्रो समुदायमा चाहिँ कस्तो रहेछ, वाङ सुरु भयो भएन भनेर, वाङ सुरु भयो भने लाइन लागेर त्यो ठुई पार्ने थाप्नेलाई भन्दो रहेछ। त्यो चाहिँ प्रसाद थाप्ने मात्रै हो। वाङ थाप्ने भनेको चाहिँ अहिले सुरुबाट वाङको विधि जब गुरुले ठुईको पाठदेखि सुरु गर्नुहुन्छ, त्यति बेलाबाट चाहिँ हामी यहाँ बसेर भरे वाङको विधि वाचन।
སླར་ཡང་ཐུགས་བསྐྱེད་པ་དང་བཅས་གསན་འཚལ། ད་འདི་ཀློང་ཆེན་སྙིང་ཐིག་གི་དེ་ནི་གཅོད་ཡུལ་མཁའ་འགྲོ་གད་རྒྱངས། འོ་དེ་ད་ང་རང་ཚོ འོ་དེ་ནི་འདོན་སྒྲུབ་མཛད་ན་འོ་དེ་གི་དེ་ནི་གཞུང་དེ་རེད། འདི་ཡང་ད།
क्रमको ध्यान विधिको एउटा पात्रमा आफू योग्य भई विद्याधारको भूमिहरू प्राप्त हुने र निर्वाणकायको स्थान प्राप्त हुने सौभाग्य पात्र बन्नुभएको भावना गर्नुहोस्।
གཉིས་པ་གསང་བའི་དབང་ལ་དུས་དེ་ཉིད་བླ་མ་ཡབ་ཡུམ་གྱི་བྱང་སེམས་དངོས་སུ་གསལ་ལ་ཡུམ་གྱི་མཁའ་ལྟར་ནས་བླངས་པའི་སྣོད་ནས་མགྲིན་པའི་མྱངས་པས་རྩ་ཁམས་བདེ་བས་ཁྱབ་པར་མོས་ཤིག། བྱང་ཆུབ་སེམས་ཀྱི་དམ་ཚིག་གི་རྩ་ལམ་ཡིད་ཀྱི་འཁོར་ལོ་དེ་མིན་སྤྱོད་པ་མེད་ལས།
जति पनि जीवनमा आउने समस्याहरू, विघ्न बाधाहरूलाई निराकरण गर्ने, सबै समस्याहरूबाट मुक्त गराउने र समस्याहरू जब चाहिँ हामीमा भएको पञ्चस्कन्ध र यो जति पनि पञ्चस्कन्धबाट प्रकट भएको र क्लेशहरू र समस्याहरूलाई समाधानको निमित्त यो चाहिँ उत्तम साधना हो। यो साधना, यो अभ्यासको विधिबाट चाहिँ गुरु इष्ट डाकिनीहरूलाई, त्रिरत्न र गुरु इष्ट डाकिनीहरूलाई पनि पूजा अर्पण गर्ने विधि। त्यसपछि फेरि छलोकको प्राणीहरूलाई मैत्री र करुणाको भावबाट पनि छलोकको प्राणीहरूलाई पनि अर्पण गर्ने विधि। त्यस्तै गरी विघ्न बाधा पुर्याउने विनायक तत्त्वहरूलाई पनि विभिन्न उपहारहरू चढाएर दिएर खुसी बनाउने, खुसी तुल्याउने एउटा विधिमा आधारित भएको र यो विधि आफैमा एउटा हामीमा भएको असक्तता संसारप्रति र विभिन्न भौतिक वस्तुहरूप्रतिको असक्तताको भावबाट मुक्त गराउन सक्नेको उत्तम उपायको साधना रहेको हुनाले विधिपूर्वक यसको अभ्यास गर्न सक्यौँ भने साँच्चै नै हामीले चाहिँ एउटा ज्ञान अथवा एउटा यसको प्रतिफल प्राप्त गर्न सक्ने रहेको हुनाले फेरि यो चोयुल खान्डो घेग्याङको जुन विधि छ यो फेरि ग्रहण गर्दछु भन्ने मनमा बोधिचित्तको भाव प्रकट गरेर यो श्रवण गरिदिनुहोस्।
ཕ་རྒྱུད་ཐབས་ཀྱི་བརྒྱུད་པ་ལ་གསོལ་བ་འདེབས། རྒྱལ་ནི་ཉམས་ཀྱི་བརྒྱུད་པ་ལ་གསོལ་བ་འདེབས། གྲུབ་ཐོབ།
ए भाइ, अरे अझै। अब कता?
ल हामी अब वाङ थापेर आयौँ आजको दिन। अब भोलि पनि छ, अनि भोलि पनि जाने हो। ल ऊ माइजू अगाडि, मामा माइजू अगाडि गइसक्नुभयो। गोरु ल सानो छानोलाई हावाले हान्छ भनेर हाई भन्नु न, हाई भन्नु न। ल आज र भोलिको भिडियो चाहिँ एकैचोटि राख्न पर्ला। ओ माइजूहरूलाई भेट्टायौँ हामीले अब। ल साथीहरू सबैजनालाई नमस्ते। आज चाहिँ हामी वाङ थाप्न जाने सेकेन्ड दिन हो, दोस्रो दिन है। ल हामी जाँदैछौँ अब। ल पुग्ली हाई। मेरो पुग्ली जन्मेको हस्पिटल, गण्डकी हस्पिटल। मेरो छोरा जन्मेको यता पुरानोमा, मेरो छोरी जन्मेको उताको नयाँमा। ल हामी जाँदैछौँ। ल हामी अब आइपुग्न लाग्यौँ। आइपुग्यौँ हामी।
Fruition is explained as the three kayas, the Nirmanakaya, Sambhogakaya, and Dharmakaya. So the Buddha Samantabhadra is the Dharmakaya form or the Prajnaparamita, and then like Vajravarahi as a Sambhogakaya aspect, and then Tara as the Nirmanakaya. So Nirmanakaya Buddhas always that which have a contact with the ordinary beings. For example, like Shakyamuni Buddha, that which came on this earth.
Fruition is explained as the three kayas, the Nirmanakaya, Sambhogakaya, and Dharmakaya. So the Buddha Samantabhadra is the Dharmakaya form or the Prajnaparamita, and then like Vajravarahi as a Sambhogakaya aspect, and then Tara as the Nirmanakaya. So Nirmanakaya Buddhas always that which have a contact with the ordinary beings. For example, like Shakyamuni Buddha, that which came on this earth.
Fruition is explained as the three kayas, the Nirmanakaya, Sambhogakaya, and Dharmakaya. So the Buddha Samantabhadra is the Dharmakaya form or the Prajnaparamita, and then like Vajravarahi as a Sambhogakaya aspect, and then Tara as the Nirmanakaya. So Nirmanakaya Buddhas always that which have a contact with the ordinary beings. For example, like Shakyamuni Buddha, that which came on this earth.
Tenda lamcho changbe nyenda changbe nyenye cha tenpor che ripo pa sangye she de che ma mangbe pe lo do kur lo norbu rinpoche chenpo rinpoche lompo rinpoche lampo rinpoche tasho rinpoche ter chenpe pompa cheba ma cheba ma lu ma kar ma me do ma te pe ma la so cheba ta je chen da chen bar kang chen ma ten da da ni ta du zhong bar shu do da nga da da ni shim ji nya chen ba da da nga la che du ta la pen bar ten pe zhou bo da sang bo yin ba ran du jian jian bar so ne na da je nam ya yin be yong sang je shen jin go ngo bo da nge song da du da ni ya war ma gong ba gong da me je bar de da la ya che ba che so Om ta re tu ta re tu re so Om ta re tu ta re tu re so Om ta re tu ta re tu re so Om ta re tu ta re tu re so Om ta re tu ta re tu re so Om ta re tu ta re tu re so.
मामा खै त नि? ओ मामा यता। मैले त्यस्तो हेरेको।
आज त भेट्दै हेरेको के त्यहाँ यहीँ बस्यो कि भनेर।
हामीले चाहिँ गुरुको हातबाट पुरै परिवारले टप्चे गरेको है।
ननी काम या मिलन।
ल साथीहरू, हामी गुम्बाबाट निस्किसक्यौँ। अनि मेरो छोरालाई चाहिँ एकदमै भोक लाग्यो अरे, त्यही भएर हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा खाजा मगाएर खान लागेको छौँ साथीहरू। धेरै पिरो खाने बाबु, त धेरै पिरो खाने कि खाऊ?
पानी तातो खाने कि चिसो खाने भयो?
मन तातो दिनुभयो हुन्छ। हजुर हजुर।
चिसो खाने?
मोमो खाने? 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 ल हामी बल्ल फर्कियौँ साथीहरू, यति राति भयो होला। हेर्नुहोस् काउँ डाँडा, हेर्नुहोस् झिलिमिली। ओहो छेकिदियो गाठी, रुखले छेकिदियो काउँ डाँडा देखाएको त। ल ल हेर्नु साथीहरू, काउँ डाँडा झिलिमिली रमाइलो। बल्ल घर फर्किँदैछौँ साथीहरू, रात पर्यो आज। डग रहेछ डग। फाइनली साथीहरू हामी चाहिँ घरमा आइसक्यौँ है। हामीले 2 दिनको वाङ चाहिँ एकदम राम्रोसँग दुइटै वाङ थाप्न पायौँ। त्यसमा चाहिँ हामी सो लक्की भन्न चाहन्छौँ है। आजको दिन चाहिँ छोरालाई पनि लगेको, अघि स्कुलबाट आएर उसको ड्याडी चाहिँ लिन आउनुभयो। अनि छोराले पनि वाङ चाहिँ लिन पाएन, तर गुरुको चाहिँ दर्शन गरेर हामीले चाहिँ सबै परिवारले टप्चे गऱ्यौँ है। ल साथीहरू, अब आजको भ्लग चाहिँ यति नै भयो भन्न चाहन्छु। बाई बाई, अर्को भ्लगमा भेटौँला साथीहरू।